हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, प्रवक्ता, पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शर्मा सर,
हजुर नमस्कार। नमस्कार जयपाल।
तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब तपाईँले मौद्रिक नीतिलाई एकदम सकारात्मक हो भनेर भनिरहनु भएको छ। तपाईँ अर्थमन्त्री हुँदाखेरि राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी ल्याएको मौद्रिक नीतिको बारेमा निकै आलोचना भएको थियो, अहिले प्रशंसा भयो, किन, के कारणले?
अब त्यस बेलामा पनि हामीले यो मौद्रिक नीतिलाई उदार गर्नुपर्छ, सहज गर्नुपर्छ भनेर धेरै पहल गर्यौँ। केही सहजता त पछिल्लो समयमा, सुरुमै होइन पछिल्लो समयमा भयो, त्यसले केही सकारात्मक प्रभाव पनि पर्यो, तर यथेष्ट अझै भएको छैन भनेर हामीले भन्दै आएका थियौँ। जुन कुरो आज गरिएको छ त्यही बेलामा गरिएको भएदेखि यो अर्थतन्त्रले त्यसै बेला जति एउटा गति दिन सुरु गरेको थियो अझ ज्यादा गति दिन्थ्यो भन्ने मलाई लाग्छ। जे भए पनि अहिले ढिलै भए पनि अहिले जुन मौद्रिक नीतिमा सहजता ल्याइएको छ त्यो उपयुक्त छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि डाक्टर प्रकाश शर्मा, तपाईँ अर्थमन्त्री हुँदाखेरि राष्ट्र ब्याङ्कले सहयोग गरेन भनेर धेरैले भने, तपाईँले अर्थतन्त्र सुधार्नको लागि केही पहल पनि गर्नुभयो नगर्नु भएको होइन, तर अहिले चाहिँ काङ्ग्रेस एमाले गठबन्धन बन्ने बित्तिकै, केपी शर्मा ओली प्रधानमन्त्री हुने बित्तिकै राष्ट्र ब्याङ्कले पनि लचिलो भएर मौद्रिक नीति ल्यायो क्या, खुकुलो पारे नि त।
अब सहयोग नै अब अवश्य पनि मैले भने नि त्यसै बेला जति जे कुरा जस्तो अहिले चाहिँ सेयर मार्केटलाई सहज गर्नको लागि संस्थागत लगानीमा कुनै सीमा नराख्ने कुरा गरियो, त्यसै बेलामा यी कुराहरू उठिया थियो, तर त्यसलाई केही खुकुलो मात्रै गरियो, पुरै हटाइएन होइन। त्यस्तै अरू पनि कतिपय विषयवस्तु नीतिगत दर, ब्याङ्क दर लगायत अरू अरू जति सीमाहरू छन्, विभिन्न सीमाहरू छन्, त्यसलाई थप खुकुलो पार्नुपर्छ भनेर भनेको हो, तर त्यसलाई आंशिक मात्रै चाहिँ गरेको स्थिति थियो। अवश्य पनि तपाईँले भनेको जस्तो अहिले जुन खाले यो सहकार्य भएको छ एमाले सहितको, त्यसले अवश्य पनि केही प्रभाव परेको हुन सक्दछ कि अहिले आएर यो निर्णय जुन भयो त्यसको त्यो पनि एउटा कारण हुन सक्छ भन्ने मलाई लाग्छ।
होइन डाक्टर भगत, मेरो प्रश्न कहाँनिर भन्दाखेरि पहिला कठोर रहेका गभर्नर अहिले लचिलो बन्नुभयो क्या, केपी शर्मा ओलीलाई अथवा अहिलेको अर्थमन्त्री विष्णु पौडेललाई अथवा अर्थमन्त्रीका छ नि संरचनालाई सहयोग गर्नुभयो नि त होइन गभर्नरले त।
केही धेरै प्रयासपछि त्यस बेलामा पनि केही हाम्रो धेरै प्रयासपछि केही सहजता भएकै हो। अहिले चाहिँ जुन हामीले त्यस बेला खोजेका थियौँ अहिले यो भएको छ। अवश्य पनि मैले भने त अहिले यो जुन एमाले सहितको सरकार जुन बनेको छ सायद त्यसको प्रभाव परेको हुन सक्दछ गभर्नरजीमा पनि। तथापि सम्पूर्ण रूपमा त्यही कारणले मात्रै भयो, सायद अहिले यो पछिल्लो समय अझ महसुस गर्दै गएको पनि हुनसक्छ। तर अब सरकारको जुन अहिले संरचनाको कारणले पनि यो थप मद्दत भएको हुनसक्छ। तपाईँले भनेको कुरामा केही सत्यता हुनसक्छ।
त्यसो यो सरकारलाई राष्ट्र ब्याङ्कले सहयोग गर्यो र हिजोको बौद्धिक नीतिले अब अर्थतन्त्रमा सुधार हुने भयो होइन।
अब यो मौद्रिक नीति चाहिँ यो के अरे अर्थतन्त्र सुधारको लागि एउटा पाटो हो। यही कारणले मात्रै, मौद्रिक नीतिको कारणले मात्रै यो अर्थतन्त्रमा सम्पूर्ण रूपमा सुधार हुन्छ भन्ने होइन। तथापि मौद्रिक नीतिको खास गरेर चाहिँ निजी क्षेत्रमा कर्जा प्रवाह, विभिन्न सेक्टरमा कर्जा प्रवाह, त्यसलाई चाहिँ आत्मविश्वास बढाउनुको लागि अहिलेको परिस्थितिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। किनकि केही समय अघिदेखि राष्ट्र ब्याङ्कले एउटा अलिकति कसिलो किसिमको नीति लिएको थियो। यो पछि श्रीलङ्काको जस्तो नेपाल हुनसक्छ भन्ने परिस्थिति पछि र धेरै कर्जा प्रवाह सुरुमा अनावश्यक रूपमा गरेको परिस्थितिमा त्यसलाई अब रोक्नुपर्छ भनेर चाहिँ जसरी कसिलो नीति लिएको थियो, त्यो परिप्रेक्ष्यमा मौद्रिक नीतिलाई खुकुलो गर्दा अवश्य पनि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्छ, आत्मविश्वास जगाउन यसले मद्दत गर्छ। तथापि यो बजेटरी सिस्टममा अहिले बजेटको जुन विनियोजन भएको छ त्यसमा जसरी कनिका छर्या जसरी चाहिँ यो पछिल्लो बजेटमा त्यो गरियो, त्यसले यो सरकारबाट हुने लगानीको प्रभाव चाहिँ अझै न्यून हुने अवस्था छ। त्यसमा पनि सुधारको आवश्यकता छ। अब सरकारले त्यसलाई चाहिँ केही परिमार्जन गर्ने, पूरक बजेटको रूपमा ल्याउने त्यो के गर्दैछ त्यस बारेमा मलाई जानकारी छैन। तर त्यो यो पार्ट वित्तीय विनियोजनको पार्ट पनि समस्यामा छ। तथापि मौद्रिक नीतिको पार्टले चाहिँ अब केही मद्दत गर्ने भयो।
होइन डाक्टर साहब, अब मौद्रिक नीति त आयो होइन, अर्थतन्त्र अब चलायमान हुन्छ भनेर आर्थिक वृद्धि दरको बारेमा पनि हामीले बहस गरिराखेका छौँ र अब 6 पोइन्ट पुग्छ भनेर हामी भनिराखेका छौँ होइन। अब तपाईँलाई थाहा छ अर्थतन्त्र सुधार्नको लागि मौद्रिक नीति नै काफी छ कि देशको ढुकुटी बलियो हुनुपर्छ?
होइन, मौद्रिक नीति मात्रै काफी छैन, त्यो एउटा पाटो मात्रै हो। अर्को चाहिँ वित्त नीति, जुन चाहिँ हाम्रो खर्च व्यवस्थापन, बजेट, सरकारले लिने यो खर्च व्यवस्थापन सम्बन्धी, वित्तीय व्यवस्थापन सम्बन्धी निर्णयहरू, नीतिहरू त्यो महत्त्वपूर्ण हुन्छन्। त्यसैले मैले भने यो पछिल्लो बजेटमा जुन बजेट विनियोजन जसरी गर्नु पर्थ्यो, जुन म अर्थमन्त्री हुँदा त्यसपछिको दिनमा यो बजेटलाई टार्गेट गरेर हामीले जुन सुधारको प्रस्तावहरू ल्याएको थियौँ, बजेट विनियोजनमा थोरै थोरै 10-20 लाखका आयोजनाहरू जसको चाहिँ प्रभाव हुँदैन, दुरुपयोग हुन्छ, त्यसलाई चाहिँ समाप्त पारेर 3 करोडभन्दा तलको आयोजना केन्द्रले नगर्ने, 1 करोडभन्दा तल प्रदेशले नगर्ने त्यो कार्यविधि ल्याएको थियौँ। त्यसलाई फेरि चाहिँ उल्लङ्घन गर्यो, यो पछिल्लो बजेटले उल्लङ्घन गर्यो र हाम्रो सीमित साधन स्रोतको यथोचित प्राथमिकताको आधारमा जुन खर्च गर्नु पर्थ्यो त्यो गर्ने कुरालाई चाहिँ तोड्यो। त्यसले चाहिँ मलाई लाग्छ यो वित्तीय अनुशासन र त्यसको प्रभावकारिता, लगानीको प्रभावकारिता चाहिँ कम हुने अवस्था छ। त्यसमा चाहिँ सुधारको आवश्यकता छ। त्यस्तै गरेर चाहिँ यो ऋण लिने कुरामा, वैदेशिक ऋण लिने कुरामा जुनसुकै स्रोत, बहुपक्षीय होस् द्विपक्षीय होस्, स्रोतबाट लिने ऋणलाई पनि हामीले कस्तो ऋण लिने, के शर्तमा लिने, त्यसको चाहिँ सघन पुनरावलोकन गर्ने नीति जुन हामीले चाहिँ अख्तियार गरेका थियौँ त्यसलाई चाहिँ महत्त्वका साथ लिनुपर्छ। किनभने हाम्रो चाहिँ यो ऋणको भार बढिराखेको छ, तर ऋणबाट जुन लगानी छ त्यसको प्रभावकारिता चाहिँ कम हुँदै गएको अवस्थामा त्यसलाई पनि गम्भीरताका साथ लिनुपर्छ। त्यस्तै गरेर खर्च जुन हाम्रो खर्च हुन्छ, यो जुन चाहिँ ठेक्का प्रणाली छ त्यसमा कमी कमजोरी छ, त्यो कमी कमजोरीलाई चाहिँ समाप्त पारेर समयमा खर्च हुने, अध्ययन भएका आयोजनामा मात्रै खर्च गर्ने, ती कुराहरू चाहिँ गर्न जरुरी छ। र हामीले जुन साधारण खर्च मा धेरै धेरै ठुलो रकम खर्च गरिराखेका छौँ, सामाजिक सुरक्षामा धेरै खाले दोहोरोपन छ, त्यसलाई समाप्त पारेर लक्षित वर्गलाई केन्द्रित गरेर सामाजिक सुरक्षाहरूको नीति ल्याउन जरुरी छ। त्यो भयो भने मलाई लाग्छ हाम्रो खर्चको प्रभावकारिता बढ्छ, पुँजीगत खर्च चाहिँ बढ्न सम्भव हुन्छ र लक्षित समुदायलाई, तल्लो पछाडि परेको वर्ग समूहको जीवनस्तर उठाउन पनि मद्दत पुग्छ। त्यो नीति आउन जरुरी छ, कार्यान्वयन हुन जरुरी छ।
होइन डाक्टर साहब, अहिलेको अवस्थामा अर्थतन्त्रलाई सुधार्नको लागि धेरै किसिमका पहलहरू वर्तमान गठबन्धन, खास गरी काङ्ग्रेस एमाले गठबन्धनले गरेको छ। तर आर्थिक वृद्धिको कुरा गर्दाखेरि, लगानीको कुरा गर्दाखेरि, उद्योग धन्दाको कुरा गर्दाखेरि हामीले अहिलेसम्म देशमा रोजगारी सिर्जना गर्न सकेका छैनौँ
हो
र धेरै युवा युवतीहरू विदेशमा छन् रोजगारीको लागि।
हो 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 हो
यो मौद्रिक नीति आइसकेपछि अब हाम्रो देशमा उद्योग धन्दा सुचारू हुन सक्ने आधार छ कि छैन, लगानीकर्ता बढ्छ कि बढ्दैनन्? उल्टो तपाईँले त मौद्रिक नीतिमा के कुरा ल्याइदिनु भयो भन्दाखेरि विदेश जानको लागि युवा युवतीलाई अथवा जसलाई पनि बिना धितो ऋण दिने,
हो
त्यसले गर्दा झन् मान्छेहरू विदेशमा बढी जाने भयो नि त।
त्यो कुरा त मैले यो बजेट आउँदैमा विरोध गरेका थिएँ। विदेशमा युवाहरूलाई चाहिँ जान हामीले प्रोत्साहित गर्ने नीति अब हामीले छोड्नुपर्छ। चाहिने भन्दा बढी चाहिँ युवाहरू चाहिँ विदेशमा गइसके, त्यसले गर्दाखेरि देशभित्र रोजगारीको अवसर यो चाहिँ के अरे जुन आवश्यकता छ, म्यान पावरको आवश्यकता छ, स्किल म्यान पावरको आवश्यकता छ, त्यसको कमी भइराखेको छ। ठाउँ ठाउँमा के अरे उपयुक्त चाहिँ कामदारहरू चाहिँ नहुँदाखेरि भारतबाट अन्य ठाउँबाट चाहिँ यहाँ ठुलो सङ्ख्यामा रोजगारीमा आइराखेका छन्। हाम्रो चाहिँ विदेश गइराखेका छन्, यहाँको आवश्यकता पूर्ति गर्न बाहिरबाट आइराखेका छन्। त्यस कारण चाहिँ यो उपयुक्त होइन। यो प्रोत्साहन गर्ने नीति अब हामीले चाहिँ रोजगार प्रवर्धन केन्द्र भन्छौँ, विभाग भन्छौँ, यो प्रवर्धन होइन, अब व्यवस्थापन विभाग, त्यसलाई व्यवस्थापन गर्ने हुनुपर्छ। त्यसो हुनाले यो जानेको लागि अब हामीले चाहिँ यहाँबाट बिना धितो ऋण दिने भन्ने कुराहरू चाहिँ अहिले यो प्रोत्साहन गर्ने कुराहरू चाहिँ हामीले गर्नुहुन्न। बरु यहीँ अवसरहरू छन्, आफ्नै घरमा बसेर आफ्नै परिवारमा बसेर पनि धेरै अवसरहरू चाहिँ सिर्जना भइराखेका छन्। बरु चाहिँ ट्रेनिङमा, सिपमूलक ट्रेनिङमा चाहिँ व्यापक लगानी चाहिँ हामीले चाहिँ गर्नुपर्छ, त्यसमा बढाउनुपर्छ। व्यवस्थित किसिमबाट सिप दिने, कुन कुन क्षेत्रमा अहिले चाहिँ आवश्यकता छ, रोजगारीको बढी चाहिँ माग छ, त्यसलाई केन्द्रित गरेर हामीले चाहिँ सिपमूलक चाहिँ तालिम दिने र यहीँ उनीहरूलाई चाहिँ उचित त्यो रोजगारीको व्यवस्था गर्ने र देशभित्रै उद्योग व्यवसाय लगानीको व्यवसाय वातावरण सिर्जना गर्ने हो भने अनि कल कारखानाहरू पनि थपिन्छ। कृषिको आधुनिकीकरण मार्फत त्यहाँ पनि आधुनिक खेती गरेपछि उत्पादन बढ्न थाल्छ। त्यो अवस्थामा कृषि क्षेत्रमा पनि हामी चाहिँ रोजगारी बढाउन सक्छौँ भन्दै आएको।
होइन, अब कृषिको कुरा हाम्रो देशमा नारा मात्रै भयो। किसानहरूलाई त सुन्नुहोस् न, किसानहरूलाई न समय हामीले मल दिन सक्छौँ, न बिउ दिन सक्छौँ, न तपाईँलाई सिँचाइ गराउन सक्छौँ, होइन? कृषि प्रधान देश नेपालको हामी कुरा गर्छौँ। अब कृषि क्रान्तिको तपाईँको नाम पनि यो पुरानो हो, अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। अब तपाईँ ऊर्जा मन्त्री पनि बन्नुभयो, ऊर्जा क्रान्तिमा पनि अब काङ्ग्रेसले फर्को मार्न सकेन। अहिले अब ऊर्जा मन्त्रीमा दीपक खड्का आउनु भएको छ, होइन? मेरो भनाइ अब काङ्ग्रेसको लागि अवसर त छ नि, होइन?
हेर्नुहोस्, काङ्ग्रेसले त ऊर्जा क्षेत्रको चाहिँ फाउन्डेसन आधारशिला नै काङ्ग्रेसले चाहिँ गरेको हो। 46 सालको परिवर्तनपछि 47 सालपछि शैलजा आचार्य जुन चाहिँ यो जलस्रोत मन्त्री हुनुभयो, त्यस बेलामा निजी क्षेत्रलाई चाहिँ लगानी गर्न दिने, जलविद्युत आयोजनामा लगानी गर्न दिने भन्ने निर्णय गरेपछि अहिले ठुलो सङ्ख्यामा निजी क्षेत्रले बिस्तारै पहिला थोरै थोरै 2, 4, 5, 7, 10 मेगावाटबाट सुरु गरेर अहिले सयौँ मेगावाटको आयोजना निजी क्षेत्रले चाहिँ गर्दैछ। अहिले चाहिँ सरकारी क्षेत्रको त थोरै छ लगानी। अहिले त के छ भनेदेखि अधिकांश विद्युत आयोजनाहरू कसले गरिरहेछ भनेदेखि निजी लगानीकर्ता, नेपाली लगानीकर्ताहरूले गरिरहेछ। पहिला चाहिँ नेपालीहरूले 100, 200, 300 मेगावाटको चाहिँ आयोजना गर्ने भने कल्पनाभन्दा बाहिरको कुरा थियो। अहिले चाहिँ त्यत्रो आयोजनाहरू नेपालीहरूले गरिराखेका छन्, अनुभवहरू चाहिँ बढिराखेका छ। त्यसको कारण के हो? नेपाली काङ्ग्रेसले जुन सुरुमै यो नीति लियो, निजी क्षेत्रलाई सहभागिता गराउने, खालि विद्युत प्राधिकरणले दुई चारवटा आयोजना गरेर नेपालको विद्युत आपूर्तिको समस्या समाधान हुँदैन, निर्यातको त कुरै छोड्नु भन्ने जुन नीति लियो, पछिल्लो समयमा यो अपर अरुण यो आयोजना इन्डियाको लगानी आयो, त्यो पनि नेपाली काङ्ग्रेस सरकार हुँदा हामीले ट्रान्समिसन लाइन, मै ऊर्जा मन्त्री हुँदा ट्रान्समिसन लाइन इन्डियासँग जोड्ने सम्झौता गऱ्यौँ, ढल्केबर मुजफ्फरपुर, त्यस्तै गरी अब अपर तामाकोशी त्यही बेलामा अगाडि बढायौँ। त्यसले गर्दाखेरि देशभित्र पनि उत्पादनको आधार सिर्जना भयो, निर्यात र आयातको सुनिश्चितता पनि भयो। यहाँ बिजुली कम हुँदा भारतबाट ल्याएर लोड सेडिङ अन्त्य गर्ने, त्यही कारण हामीले चाहिँ सुरुवात गऱ्यौँ जुन ट्रान्समिसन लाइन र उत्पादनको, त्यसले चाहिँ उ गरे हो। त्यस कारण नेपाली काङ्ग्रेस त साइलेन्टली धेरै हल्ला गर्दैन, काम गरिराखेका हुन्छ कि अरू चाहिँ ज्यादा हल्ला गर्छन् है।
होइन, ठीक छ, हेरौँ न डाक्टर साहब, किनभने तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ। डाक्टर प्रकाश शर्मा तपाईँ कङ्ग्रेसको प्रवक्ता हो होइन? नेपाली कङ्ग्रेसले चाहिँ अब यो देश र जनताको पक्षमा कति काम गर्न सक्छ र कङ्ग्रेसले साँच्चीकै सरकारमा गएपछि पर्फर्मेन्स दिन सक्छ सक्दैन, डेलिभरी दिन सक्छ सक्दैन, सुशासन दिन सक्छ सक्दैन, भ्रष्टाचार अन्त्य गर्न सक्छ सक्दैन। किन भन्दाखेरि अब तपाईँहरूले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर सत्तामा गइसक्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब बोलेर भएर काम गरेर देखाउनु पर्यो, जनता खुसी हुन पर्यो, जनता खुसी छैनन्।
त्यही त हामीले कामै गरेर देखाएको हो नि त, काम गरेर हामी। तर अब छिनछिनमा चेन्ज हुने, अब मैले अर्थमन्त्री हुँदा एउटा चाहिँ आशा जगाएँ, अनुशासन हाम्रो चाहिँ अर्थतन्त्रमा अनुशासन स्थापित गर्ने चाहिँ कुरा चाहिँ भयो। अब सुरुमा स्वार्थ समूहहरूले आफ्नो स्वार्थ पूर्ति भएन, जुन चाहिँ त्यहाँ चाहिँ चलखेल भइराखेको थियो त्यो गर्न पाएन भनेर चाहिँ अनेक आलोचना पनि भयो। तर मूल कुरो जनता र देशलाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामीले चाहिँ अर्थनीति सञ्चालन गऱ्यौँ। त्यसले गर्दा एउटा चाहिँ भरोसा बिस्तारै चाहिँ वृद्धि भयो। त्यही बेला मौद्रिक नीति अझ चाहिँ हामीले प्रस्ताव गरे अनुसार चाहिँ त्यही बेला आइदिएको भए मैले भनेको थिएँ यो चाहिँ मौद्रिक नीति खुकुलो गरेर अहिले चाहिँ कुनै चाहिँ यो के अरे मूल्य बढ्नेवाला छैन। उनीहरूको तर्क के थियो भने मूल्य धेरै बढ्छ। अब मैले भनेको थिएँ भारतमा मूल्य स्थिर छ, धेरै हामी अझै पनि विदेशबाट भारतबाट आयात गर्छौँ, त्यस हुनाले चाहिँ यो मूल्य वृद्धि हुँदैन, मूल्य वृद्धि हुँदैन, खुकुलो गर्नुहोस् भनेर त्यस बेला भने हो।
त्यसो यो मौद्रिक नीतिले मूल्य नियन्त्रण गर्यो, अब मूल्य वृद्धि हुँदैन। साकेत
आंशिक रूपमा त खुकुलो भयो, तर अहिले आएको जस्तो अझै भयो। त्यही बेला चाहिँ गरेको भए अझ चाहिँ धेरै यसले चाहिँ मोमेन्टम अर्थतन्त्रले चाहिँ अझ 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 गति लिइसकेका हुन्थ्यो। जे भए पनि अब
है डाक्टर प्रकाश शर्मा, मेरो प्रश्न कहाँनिर सुन्नुहोस् है, अहिलेको अवस्थामा तपाईँले भन्नु अब मूल्य वृद्धि हुँदैन,
हेलो
अहिलेको अवस्थामा चाहिँ मौद्रिक नीति त यसले मूल्य वृद्धिमा नियन्त्रण गर्न सक्छ?
यस्तो भयो, अहिले पनि हाम्रो धेरै आयातमा हामी निर्भर छौँ होइन। यो खुकुलो मौद्रिक नीति हुँदाखेरि सहज गर्दाखेरि मूल्य वृद्धि हुन्छ भन्ने सिद्धान्त छ होइन। त्यसो हुनाले त्यस बेलाको सुन्नु न, त्यस बेला तर्क के थियो भने खुकुलो अहिले गर्न हुँदैन, अब बाहिर आइएमएफहरूको पनि त्यो चाहिँ चासो थियो।
अब त झन् मूल्य वृद्धि हुने भयो।
मेरो भनाइ के थियो भने धेरै अझै हामी विदेशबाट आयात गर्छौँ, भारतबाट आयात गर्छौँ, भारतमा मूल्य कम छ, अझै केही अझ आउँदो समयमा पनि कमै रहने अवस्था छ। त्यसो हुनाले चाहिँ अहिले चाहिँ यो मूल्य वृद्धि हुँदैन, त्यस कारण खुकुलो गर्नुपर्छ भनेर भनेका थियौँ। अहिले मूल्य वृद्धि कमै छ, अहिले पनि अब के अरे 5% भन्दा तल छ। त्यसो हुनाले मलाई लाग्छ यतिको खुकुलो गर्दा धेरै मूल्य वृद्धि हुने अवस्था छैन, त्यही बेलामा पनि थिएन। त्यसो हुनाले त्यही बेलादेखि अलिक खुकुलो गर्नुपर्छ। पहिला धेरै टाइट खुकुलो भयो, त्यति खुकुलोको आवश्यकता थिएन, पछि धेरै टाइट भयो। त्यस कारण यो धेरै टाइट गर्नु नै आवश्यकता छैन, ठिक्क सन्तुलित नीति लिनुपर्छ जसले चाहिँ वित्त व्यवस्थापनलाई पनि यसले चाहिँ वित्त सरकार जुन वित्त नीति छ त्यसलाई पनि मद्दत गरोस्, निजी क्षेत्रलाई पनि यो लगानी प्रवाहमा पनि सहज गरोस्, सेयर मार्केटलाई पनि सहज गरोस् भन्ने हामीले चाहिँ भनाइ थियो। केही आंशिक भयो, त्यसले सेयर मार्केटमा केही चाहिँ प्रभाव पर्यो, तर यथेष्ट परेन। त्यस्तै घर जग्गा व्यवसाय, निर्माण व्यवसायलाई चाहिँ अझ सहज त्यस बेलामा तत्काल हुन सकेन। अहिले अब चाहिँ अलिकति यो सहजता यसले चाहिँ दिन्छ, ढिलै भए पनि यो ठिक भएको छ।
त्यसो भए एउटा निष्कर्षमा हामी पुगौँ। अहिलेको अवस्थामा अब काङ्ग्रेस एमाले गठबन्धनले राजनीतिक स्थायित्व दिन सक्छ सक्दैन पहिलो कुरा, किनभने अब मन्त्रीहरूको पर्फर्मेन्सलाई तपाईँ कसरी हेर्नुहुन्छ? किनभने अब 10-15 दिन त भयो, मन्त्रीहरूले डेलिभरी दिन सकेन भन्ने प्रश्नहरू फेरि पनि सुरु भएको छ। अब प्रधानमन्त्रीसँग तपाईँहरूको सम्बन्ध कस्तो रहन्छ? तपाईँले मसँग चाहिँ यो गठबन्धन भन्नुभन्दा पहिला प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको थियो, कुनै पनि हालतमा हामी माओवादीसँग सहकार्य गर्दैनौँ, गठबन्धन बनाउँदैनौँ भनेर तपाईँले घोषणा गर्नुभएको थियो।
कहिले?
र तपाईँले भन्नुभएको थियो, तपाईँले यो एमाले माओवादी गठबन्धन थियो त्यतिखेर केपी शर्मा ओली चाहिँ सरकारमा हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले भन्नुभएको थियो अब हामी एमालेसँग मिलेर जान्छौँ, बरु राजनीतिक स्थायित्वको लागि एमालेसँग मिलेर जान्छौँ भनेर तपाईँले पहिला खुलासा गर्नुभएको थियो क्या।
ए अब त्यसरी हामीलाई माओवादीले सुन, अब हो
त्यो कुरा भयो, तपाईँले जे बोल्नु भएको थियो काङ्ग्रेस एमाले गठबन्धन बन्यो।
हो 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 त्यो त हो, किनभने अब माओवादीले पटक पटक
सुन्नुहोस्, तर यो गठबन्धन दिगो हुन्छ? यो गठबन्धनले सुन्नुहोस् न, तपाईँले 7 बुँदे सम्झौता गर्नुभएको छ, कार्यान्वयन गरे।
माओवादीले पटक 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 चाहिँ यो सहमतिलाई तोडिसकेपछि फेरि चाहिँ माओवादीसँग गर्ने भन्ने त्यो सम्भावना थिएन। त्यही कुरो मैले राखेँ र अब त्यसको विकल्प के त फेरि चाहिँ सरकार बनाउने भन्दा एमाले कङ्ग्रेस एमालेको भन्ने थियो र त्यो भएको छ। अब यो अवसर पनि हो, चुनौतीपूर्ण पनि छ। एउटा चाहिँ बृहत्तर अन्डरस्ट्यान्डिङ, बृहत्तर समझदारी र एकअर्काको पोइन्ट अफ भ्यूलाई राम्रोसित बुझेर सल्लाह गरेर निर्णय गर्दै गयो भने देश र जनतालाई केन्द्रबिन्दुमा राखेर पार्टी होइन, व्यक्ति होइन, व्यक्तिभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर चाहिँ दुवै दलले काम गर्नुपर्छ। प्रधानमन्त्री ओलीजी अहिले हुनुहुन्छ, उहाँको नेतृत्व हुँदाखेरि पनि काङ्ग्रेसका कुराहरू पनि राम्रोसँग सुनेर एउटा समझदारीमा निर्णयमा जानुपर्छ भनेदेखि त्यस्तै गरेर शेरबहादुरजी प्रधानमन्त्री हुने बेलामा पनि त्यही किसिमबाट एमाले नेतृत्वसँग एउटा विश्वासमा काम गऱ्यो भने यो थाहै हुन्छ र हामीलाई विश्वास छ, त्यसको अर्को विकल्प पनि छैन। त्यसरी चाहिँ जानुको देश र जनताको हितमा अर्को विकल्प पनि छैन।
त्यसो भए यो गठबन्धन तपाईँहरूले चाहिँ नि जसरी एउटा मिसनको लागि बनाउनु भएको छ होइन, मिसनको लागि भन्छु म, काङ्ग्रेस एमाले गठबन्धन होइन, अब आफ्नो लागि हो कि देशको लागि हो कि जनताको लागि हो कि, अब त्यो त तपाईँहरूको काम होइन, तपाईँहरूले आगामी दिनमा चाल्ने एक्सनबाट थाहा हुन्छ डाक्टर साहब। अब मेरो प्रश्न कहाँनिर भने त्यसो भए अब केपी शर्मा ओलीलाई तपाईँहरू 2 वर्षै प्रधानमन्त्री बनाइराख्नुहुन्छ कि बिचैमा ढालिदिनुहुन्छ भन्ने मेरो प्रश्न doctor Prakash Sharma.
होइन, हाम्रो त नेपाली काङ्ग्रेस पार्टी त आफ्नो एउटा निर्णयमा प्रतिबद्ध रहन्छ र त्यही अनुसार जुन समझदारी बृहत्तर अन्डरस्ट्यान्डिङ हाम्रो छ त्यही भावना अनुसार चाहिँ चलिरह्यो भने हामीलाई विश्वास पनि छ, चल्छ। त्यो भयो भने यो पुरै अवधि 2 वर्षको मात्रै होइन कि निर्वाचनसम्म नै त्यही भावनाका साथ जे समझदारी भएको छ त्यही अनुसार त्यो स्पिरिटमा काम गर्यो भने अवश्य पनि चल्छ र हामीलाई विश्वास छ त्यही अनुसार काम हुनेछ।
Thank you so much doctor Prakash Sharma, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद।
नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।